नमस्कार, म तपाईको सहपाठी। आजको भिडियोमा हामी दिगो विकास सम्बन्धी एकदमै विस्तृतमा गएर अध्ययन गर्नेछौँ। दिगो विकास चाहिँ वर्तमान समयको एकदमै जल्दो बल्दो हट टपिक भएको हुनाले यो चाहिँ जुनसुकै स्कुल लेभलदेखि विश्वविद्यालयसम्म तथा प्रतिस्पर्धात्मक परीक्षाको पनि जुनसुकै परीक्षामा पनि यो विषय चाहिँ पाठ्यक्रममा समावेश भएकै हुन्छ। यो चाहिँ वस्तुगत र विषयगत दुईटै परीक्षाको लागि महत्त्वपूर्ण विषय भएको हुनाले हामी यसको गहिराईमा गएर अध्ययन गर्नेछौँ। विश्वव्यापी रूपमा के के कस्ता कामहरू भए र नेपालमा के कस्ता प्रयासहरू गरिए त्यो सबै पढ्नेछौँ र दिगो विकासका लक्ष्यहरू भए, मिलेनियम डेभलपमेन्ट गोल्सहरू भए तथा आर्थिक सर्वेक्षणमा यसका तथ्याङ्कहरू कस्ता छन्, कतिवटा लक्ष्यहरू हासिल भए, कुन अवस्थामा छ भन्ने बारेमा चाहिँ अध्ययन गर्नेछौँ। सुरुमा चाहिँ यसको परिभाषाबाट जाउँ, जुन चाहिँ ब्रुन्टल्यान्ड कमिसनले दिएको परिभाषा छ। भावी पुस्ताको जीवनयापनमा प्रतिकूल असर नपर्ने गरी वर्तमान पुस्ताहरूको आवश्यकता पूरा गर्न गरिने विकासलाई दिगो विकास भनेर भनिन्छ भनेर दिएको छ। यसलाई अङ्ग्रेजीमा चाहिँ the fulfilment of the needs of present generation without compromising the needs of future generation for the development is sustainable development भनेर दिएको छ। अब सस्टेनेबल दिगो विकास भनेको चाहिँ धेरै बेर टिक्ने, धेरै वर्षसम्म टिक्ने विकास चाहिँ होइन, त्यस्तो सिधा अर्थ लाउनु भएन। त्यो भनेको चाहिँ भावी पुस्ताको जीवनयापनमा प्रतिकूल असर नपर्ने गरी वर्तमान पुस्ताहरूको आवश्यकता पूरा गर्न गरिने विकासलाई दिगो विकास भनेर भनिन्छ। त्यो पनि भयो, तर खासमा चाहिँ यो वातावरणसँग जोडिएको विषय भएको हुनाले वातावरणलाई चाहिँ केही हानि नोक्सानी नहोस्, अब आउने जेनेरेसनहरू, अब आउने पुस्ताहरूलाई पनि त्यसबाट केही प्रतिकूल असर नपरोस् भन्ने हेतुले गरिने विकासलाई चाहिँ दिगो विकास भनेर भनिन्छ भनेर दिएको छ। दिगो विकास यो चाहिँ जुन सस्टेनेबल डेभलपमेन्ट शब्दको पहिलो पटक प्रयोग गर्ने व्यक्ति को हुन् भनेर यो वस्तुगत प्रश्नहरूमा चाहिँ आइरहेको हुन्छ। यो चाहिँ बारबरा वार्ड हो, उहाँ चाहिँ बेलायतको नागरिक हुनुहुन्थ्यो र 1972मा उनले एकमात्र पृथ्वी नामक पुस्तकमा यो शब्द सुरुमा प्रयोग गर्नुभएको हो भनेर भनिन्छ। त्यस्तै दिगो विकासको अवधारणा चाहिँ 1980को दशकबाट सुरु भएको हो भनेर पनि दिइन्छ। अर्कोमा दिएको छ सन् 1983मा संयुक्त राष्ट्र सङ्घको 38औं महासभाले नर्वेकी प्रधानमन्त्री डाक्टर ग्रो हार्लेम ब्रुन्टल्यान्डको अध्यक्षतामा वातावरण र विकास सम्बन्धी विश्व आयोग गठन गरेको। सन् 1987मा हाम्रो साझा भविष्य नामक प्रतिवेदन सार्वजनिक गरिएको। यी चाहिँ वस्तुगत प्रश्नहरूमा चाहिँ आउने प्रश्नहरू धेरै छन् यसमा। जस्तो 38औं महासभाले भयो एउटा त, यो ब्रुन्टल्यान्ड कमिसन भनेको त फेमस नै हो, यो नर्वेको प्रधानमन्त्री डाक्टर ग्रो हार्लेम ब्रुन्टल्यान्डको अध्यक्षतामा। र अर्को आउने भनेको चाहिँ यो 1987मा चाहिँ हाम्रो साझा भविष्य नामक प्रतिवेदन सार्वजनिक यो कहिले भएको थियो भन्ने प्रश्नहरू आइरहेको हुन्छ। अर्को छ अब 1992मा ब्राजिलको रियो the जेनेरियोमा वातावरण सम्बन्धी सम्मेलन भयो, जसलाई पृथ्वी सम्मेलन अथवा रियो सम्मेलन पनि भनेर भनिन्छ। यो पनि आउँछ। अब यसमा रियो सम्मेलनका श्रृङ्खलाहरू हेरौँ हामी, हालसम्म कतिवटा भएका छन् र कहाँ कहाँ भएका छन् र त्यसको आउटकम के निक्ल्यो, त्यसबाट के के उपलब्धिहरू हासिल भए भन्ने हेरौँ है। रियो सम्मेलन सुरुको भयो, यो कहिले भयो भन्ने प्रश्नमा 1992मा भयो। कहाँ भयो भन्ने प्रश्नमा रियो the जेनेरियोमा भयो। त्यसैबाट नै रियो सम्मेलन आयो, रियोबाट नै रियो सम्मेलनहरू नाम आयो। र यो चाहिँ केसँग सम्बन्धित थियो, यसमा के कस्ता मुद्दाहरू चर्चा भए भन्नेमा यो एजेन्डा 21 यसको मुख्य कुरा हो। एजेन्डा 21, यो 21 को अर्थ चाहिँ 21औं शताब्दी भन्ने हुन्छ। त्यसपछि र यसमा चाहिँ वातावरण संरक्षणमा राष्ट्रहरूले गर्नुपर्ने कामको सूचीलाई एजेन्डा 21 भनिन्छ भनेर दिएको छ। विकास र वातावरणसँग सम्बन्धित 40वटा धारा रहेका छन् यस एजेन्डा 21मा। 178 राष्ट्रले हस्ताक्षर गरेका र हस्ताक्षर गर्ने पहिलो राष्ट्र चीन। यो प्रश्न धेरैचोटि आएको हुन्छ, एजेन्डा 21मा हस्ताक्षर गर्ने पहिलो राष्ट्र कुन हो भनेर, यो चाहिँ चीन हो है। नेपालको तर्फबाट सहभागी को थियो त्यो बेला? तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला। त्यस्तै नेपालको दाङ, सुर्खेत र कैलाली जिल्लामा एजेन्डा 21 अन्तर्गत क्यापेसिटी 3 कार्यक्रम लागू गरिएको, यो प्रश्न पनि आइरहेको हुन्छ, कुन कुन जिल्लामा भनेर, दाङ, सुर्खेत र कैलाली, दासुकै भनेर पनि याद गर्दा हुन्छ। त्यस्तै अर्कोमा छ बायोडाइभर्सिटी, यो चाहिँ त्यही रियो सम्मेलनकै 1992कै। यो चाहिँ याद गर्दा यो चारवटा प्रमुख मुद्दाहरू थिए, एबिसिएफ भनेर याद गर्दा हुन्छ यसलाई। एबाट चाहिँ एजेन्डा 21, बीबाट बायोडाइभर्सिटी, सीबाट क्लाइमेट चेन्ज र एफबाट फरेस्ट कन्जर्भेसन प्रिन्सिपल भनेर यो चारवटा मुख्य मुद्दाहरू थिए। अब यसमा ए को त एजेन्डा 21 भयो, बीबाट बायोडाइभर्सिटीको चाहिँ महासन्धि पारित गरिएको थियो त्यति बेला। त्यो महासन्धि चाहिँ 1993 डिसेम्बर 29 देखि लागू भएको थियो। त्यस्तै क्लाइमेट चेन्ज पनि अर्को मुद्दा थियो, यसको चाहिँ जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय संरचना महासन्धि त्यति बेला भएको थियो यो। र अर्को एफबाट चाहिँ फरेस्ट कन्जर्भेसन प्रिन्सिपल, अथवा वन जङ्गल संरक्षण सम्बन्धी नीति अवलम्बन गरिएको थियो। त्यो भनेको चाहिँ सुरुवाती चरणमा चाहिँ त्यसरी विश्वव्यापी रूपमा सम्मेलन भएको, यो खास गरी वातावरणलाई लिएर दिगो विकासलाई लिएर यो प्रथम पटक भएको हुनाले यसको महत्त्व चाहिँ धेरै रहेको छ। त्यसपछि भयो रियो प्लस 5 सम्मेलन। यो रियो सम्मेलनका श्रृङ्खलाहरूमा अर्को सम्मेलन चाहिँ त्यसको 5 वर्ष पछाडि भयो, सन् 1997मा। कहाँ भयो भन्ने प्रश्नमा संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा भयो। धेरै स्रोतहरूमा, धेरै किताबहरूमा चाहिँ यसलाई चाहिँ क्योटो प्रोटोकल, त्यो जुन क्योटोमा भएको थियो जापानको, त्योसँग यसलाई कन्फ्युजन भएको देखिन्छ। धेरै ठाउँमा चाहिँ त्यो राखिएको पाइन्छ, तर त्यस्तो होइन। त्यो क्योटोमा भएको चाहिँ त्यति बेलाको कोप 3 हो, कोप 3 सम्मेलन भएको हो र 1997मै भएको हुनाले धेरैले त्यससँग यसलाई दाँजेको पाइन्छ। रियो प्लस 5 सम्मेलन भनेर नाम चाहिँ त्यहाँ क्योटोको राखिदिने, क्योटो जापान भनेर, अनि त्यो के के भएको थियो त्यो कुराहरू यसमा राखिदिने, कि यसमा के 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 आउटकमहरू के निक्लेको थियो, केसँग सम्बन्धित थियो भन्ने कुराहरू त्यो क्योटोको राखिदिने गरेको छ। त्यस्तो होइन, यो चाहिँ न्युयोर्कमै भएको हो 1997मा र यसमा त्यस्तो ठुलो कुरा केही भएको थिएन। यसमा चाहिँ एजेन्डा 21 सहितका रियो सम्मेलन जुन 1992मा घोषणा गरिएका प्रतिज्ञाहरू थिए, अन्य एबिसिएफ सबैको बायोडाइभर्सिटी सम्बन्धी, क्लाइमेट चेन्ज सम्बन्धी, फरेस्ट कन्जर्भेसन सम्बन्धी, त्यसमा चाहिँ लागू भए नभएको, तिनीहरूको प्रगति के कस्तो भइरहेको छ, तिनीहरूको चाहिँ मूल्याङ्कन मात्रै गरिएको थियो, रिभ्यू गरिएको थियो, त्यसमा एसेसमेन्ट गरिएको थियो, बाँकी केही थिएन। यसमा चाहिँ यो न्युयोर्कमै भएको हो, योसँगमा कन्फ्युज नहुनुहोला। अब अर्कोमा जाउँ, रियो प्लस 10 सम्मेलन। यो चाहिँ 2002मा भयो। पहिलो 1992मा, दोस्रो 1997मा, तेस्रो अब 2002मा। कहाँ भयो त यो? दक्षिण अफ्रिकाको जोहानसबर्ग भनेर यो ठाउँमा भयो र यसमा चाहिँ दिगो विकाससँग सम्बन्धित रहेको थियो। यसमा चाहिँ यो अन्य सम्मेलनहरू त्यति महत्त्वपूर्ण छैनन्। एउटा चाहिँ रियोको त्यही महत्त्वपूर्ण भयो प्रथम सम्मेलन, अन्तिम चाहिँ अर्को चाहिँ दिगो विकाससँग जोडिएको 2012को चाहिँ महत्त्वपूर्ण छ सबैभन्दा बढी। अर्को अब यो रियो प्लस 15 सम्मेलन, यो चाहिँ अब यो प्लस किन राखेको भने चाहिँ रियो प्लस 15 जुन 1992 थियो त्यसमा चाहिँ 15 जोडेपछि कति हुन्छ त्यतिमा यो भएको हुनाले चाहिँ यो रियो प्लस 15 सम्मेलन भनिएको। यसमा चाहिँ 2007मा भयो अर्को, र यो चाहिँ इन्डोनेसियाको बालीमा भयो। बाली चाहिँ प्रख्यात पर्यटकीय गन्तव्यका रूपमा रहेको छ र यसमा केसँग सम्बन्धित थियो भन्नेमा चाहिँ यो चाहिँ जलवायु परिवर्तनको विषयसँग सम्बन्धित थियो। अब अर्को छ यो चाहिँ रियो प्लस 20 सम्मेलन। यो कहिले भयो त? यो 2012मा भयो। 1992मा 20 वर्ष जोड्दा 2012 हुन्छ। कहाँ भयो त यो? ब्राजिलको रियो the जेनेरियोमै भयो, जहाँ सुरुमा भएको थियो त्यहीँ भयो। र यो चाहिँ दिगो विकासका लक्ष्यसँग सम्बन्धित थियो। The future we want नामको दस्तावेज यसमा सार्वजनिक गरियो र यसमै चाहिँ कोलम्बियाले दिगो विकासका लक्ष्यहरू प्रस्ताव गरेको थियो, कोलम्बिया देशले। अब जाउँ हामी दिगो विकासका लक्ष्यहरूमा, सस्टेनेबल डेभलपमेन्ट गोल्स अथवा SDGs भनेर भनिन्छ। र दिगो विकास लक्ष्य प्रस्ताव गर्ने राष्ट्र कुन हो भन्ने प्रश्न आइरहेको हुन्छ। यो चाहिँ कोलम्बिया हो। अन्यमा संयुक्त राष्ट्रसङ्घको 70औं महासभाले, कतिौँ महासभाले भन्ने प्रश्नको उत्तर 70औं महासभा भयो। कहिले भन्नेको प्रश्नको उत्तर चाहिँ अब सन् 2015 को सेप्टेम्बर 25मा Universal Integrated and Transformative 2030 Agenda for Sustainable Development नाराका साथ सस्टेनेबल डेभलपमेन्ट गोल्सको अनुमोदन गरेपछि 193 सदस्य राष्ट्रहरूले हस्ताक्षर गरेका 70औं महासभामा यो मिति 2015 को सेप्टेम्बर 25मा हस्ताक्षर गरियो। नारा के थियो त? Universal Integrated and Transformative 2030 Agenda for Sustainable Development, यो चाहिँ नारा थियो। यसलाई चाहिँ Transforming Our World the 2030 Agenda for Sustainable डेभलपमेन्टको नामले पनि चिनिन्छ। यसको अर्को नाम भनेको यो दिगो विकासका लक्ष्यहरूको, र यसलाई चाहिँ पोस्ट 15 डेभलपमेन्ट एजेन्डाको नामले समेत बुझिन्छ। पोस्ट 15 किन भनेको? किनकि 2015 देखि 2030 सम्म यसको अवधि भएको हुनाले यो पोस्ट 15 अब प्री 15 भन्दा पहिला नै थियो, त्यसलाई चाहिँ सहस्राब्दी विकासका लक्ष्यहरू थिए तिनीहरू चाहिँ, र यसपछि चाहिँ यो दिगो विकासका लक्ष्यहरू आएको हुनाले यो चाहिँ पोस्ट 15 भयो र त्यो चाहिँ प्री 15लाई भन्दा हुन्छ त्यसलाई। यसको अवधि चाहिँ अब सन् 2016 जनवरी 1 देखि 2030 डिसेम्बर 31 सम्म हुने भयो र यसको मोटो भनेको चाहिँ लिभ नो वान बिहाइन्ड भन्ने चाहिँ हो। यो पनि महत्त्वपूर्ण छ, अवधि पनि महत्त्वपूर्ण। यसमा चाहिँ सबै महत्त्वपूर्ण नै छ खास गरी त। पहिलो पत्रहरूमा जसमा चाहिँ वस्तुगत प्रश्नहरू आउँछन् त्यसमा पनि यो महत्त्वपूर्ण हुन्छ, तर दोस्रोमा पनि यो महत्त्वपूर्ण नै रहन्छ। दोस्रो, तेस्रो, चौथो अब जुन विषयगत परीक्षाहरू रहन्छन् त्यसमा। यसमा अब दिएको छ 5 P's of SDGs भनेर दिएको छ। यसमा चाहिँ 5वटा पी के के भन्दा एउटा त प्लानेट हो, अर्को people, prosperity, peace and partnership, यो चाहिँ यो भयो। अब जाउँ दिगो विकासका जम्मा लक्ष्यहरू 17वटा, परिमाणात्मक लक्ष्य अथवा गन्तव्यहरू 169 र विश्वव्यापी सूचकहरू 232 रहेका छन्।
नेपालले पहिला 479 सूचकहरू कायम गरेकोमा हाल परिमार्जन गरी 238, कुनै कुनै ठाउँमा चाहिँ यो 301 भनेर पनि दिएको छ, मैले पनि त्यो देखेको छु 301 भनेर। तर आर्थिक सर्वेक्षण जुन अहिलेको आर्थिक सर्वेक्षण 81/82 चाहिँ 238वटा सूचकहरू भनेर चाहिँ एउटा ठाउँमा उल्लेख गरेको छ, जुन म अहिले तपाईँहरूलाई देखाउने छु है। यसमा कुन चाहिँ हो, 301 हो कि 238 नै हो, अब त्यसमा चाहिँ म केही भन्न सक्दिनँ। 238 चाहिँ आर्थिक सर्वेक्षणमा छ, यो 301 चाहिँ धेरै किताबहरूमा चाहिँ यो भेटिएको पाइन्छ। अब दिगो विकासका लक्ष्यहरू दिएका छन्, जुन चाहिँ 17वटा लक्ष्यहरू, यो चाहिँ एकदमै महत्त्वपूर्ण, एकदमै महत्त्वपूर्ण विषयगत वस्तुगत दुईटैको लागि यो त याद गर्नै पर्छ। यसमा चाहिँ एकमा छ गरिबीको अन्त्य, नो पोभर्टी, दुईमा शून्य भोकमरी, जिरो हङ्गर, तिनमा स्वस्थ जीवन, गुड हेल्थ, चारमा गुणस्तरीय शिक्षा, क्वालिटी एजुकेसन, पाँचमा लैङ्गिक समानता र महिला सशक्तिकरण, gender equality and women empowerment. यो चाहिँ अस्तिको सङ्गठित संस्थाको पूर्वयोग्यता परीक्षामा पनि सोधेको थियो। दिगो विकासका लक्ष्यहरूको लक्ष्य नम्बर 5 मा रहेको लक्ष्य के हो भनेर यो प्रश्न आएको थियो, लैङ्गिक समानता भन्ने। त्यही भएर यो चाहिँ एकदमै महत्त्वपूर्ण टपिक हो। खानेपानी तथा सरसफाइ 6 नम्बर लक्ष्य भयो, क्लिन वाटर एन्ड सेनिटेसन। 7मा स्वच्छ ऊर्जा, क्लिन इनर्जी। 8मा सम्मानजनक रोजगारी र आर्थिक वृद्धि, economic growth and decent work. 9मा उद्योग नवप्रवर्तन र पूर्वाधार, इन्डस्ट्री इनोभेसन एन्ड इन्फ्रास्ट्रक्चर। 10मा असमानता न्यूनीकरण, रिड्युसिङ इनइक्वालिटिज। 11मा दिगो सहर र बस्तीहरू, सस्टेनेबल सिटिज एन्ड कम्युनिटिज। 12मा दिगो उत्पादन र उपभोग, सस्टेनेबल प्रोडक्सन एन्ड कन्जप्सन। 13मा जलवायु परिवर्तनमा तत्काल पहल, क्लाइमेट एक्सन। 14मा पानीमुनिको जैविक विविधताको संरक्षण, लाइफ बिलो वाटर। 15मा जमिन माथिको जैविक विविधताको संरक्षण, लाइफ अन ल्यान्ड। 16मा शान्ति, न्याय र सक्षम निकाय, peace, justice and strong institution. र 17मा विकासका लागि विश्वव्यापी साझेदारी, ग्लोबल पार्टनरसिप फर डेभलपमेन्ट भन्दा नि हुन्छ, एसडीजीएस भन्दा नि हुन्छ। यो लक्ष्यहरू पुरा गर्नको लागि पनि ग्लोबल पार्टनरसिप चाहिन्छ भनेको। यसमा नेपालले लागू नगरेको एकमात्र दिगो विकासको लक्ष्य कुन हो भन्ने प्रश्न पनि आउँछ यो कुनै बेला। यो चाहिँ हो लक्ष्य नम्बर 14मा रहेको, किनकि यो चाहिँ पानीमुनिको जैविक विविधताको संरक्षण भनेको यो चाहिँ समुद्रहरूसँग सम्बन्धित विषय हो, ओसनहरूसँग सम्बन्धित विषय हो। त्यही भएर यसमा चाहिँ नेपालमा अब कुनै समुद्र पनि नभएको, ल्यान्डलक्ड कन्ट्री भएको हुनाले यो चाहिँ नेपालले चाहिँ लागू नगरेको लक्ष्यमा पर्छ 14 नम्बरमा, पानीमुनिको जैविक विविधताको संरक्षण। अब यो कसरी याद गर्ने त यो 17वटै लक्ष्यहरू भन्ने प्रश्नमा यसलाई चाहिँ दुईटा तिनवटा तरिकाहरू हुनसक्छ। एउटा त यो पहिलो पहिलो अक्षरहरू याद गर्ने, जसरी हामी मौलिक हकहरू याद गर्छौँ अथवा अन्य कुनै याद गर्छौँ, यसमा त्यो भयो गसु स्वगु यसरी भनेर। अब त्यस्तो गर्दा कुनै बेला झुक्किन सक्छ अथवा याद नआउन सक्छ ठिक्कै परीक्षाको बिचमा। अब त्यसमा चाहिँ अङ्ग्रेजी तर्फबाट पनि कुनै बेला यो जस्तो पिएच एच यसरी याद गर्दा पनि हुन्छ। अब पीबाट पोभर्टी, एचबाट हङ्गर, एचबाट हेल्थ, अनि ईबाट एजुकेसन, पिएचएचई यसरी यसरी अब आफूले जस्तो सजिलो लाग्छ त्यसरी गर्ने हो। मलाई चाहिँ सबैभन्दा सजिलो लाग्ने भनेको चाहिँ यसको चाहिँ एउटा कथा जस्तो बनाउने। अब गरिबीको अन्त्य भएपछि मात्रै भोकमरीको अन्त्य हुन्छ अथवा शून्य भोकमरी हुन्छ र त्यसपछि मात्रै स्वस्थ जीवन बन्न सक्छ। र त्यो यो तिनटै कुरा भयो भने मात्रै, गरिबीको अन्त्य भयो भने शून्य भोकमरी हुन्छ र त्यसपछि स्वस्थ जीवन हुन्छ र स्वस्थ जीवन भएपछि मात्रै गुणस्तरीय शिक्षाको कुरा गर्न सकिन्छ। यो तिनटै नभई, गरिबीको अन्त्य नभई, शून्य भोकमरी नभई अथवा स्वस्थ जीवन नभई चाहिँ शिक्षाको त कल्पनै गर्न सकिँदैन। यसरी चाहिँ सबैको चाहिँ कथा बुन्ने, गरिबीको अन्त्यपछि शून्य भोकमरी, त्यसपछि स्वस्थ जीवन, त्यसपछि गुणस्तरीय शिक्षा, अनि पो लैङ्गिक समानता, शिक्षा पाएपछि पो लैङ्गिक समानता, महिला सशक्तिकरणका कुरा आउँछन्, त्यसपछि पो खानेपानी र सरसफाइको कुरा आउँछ, त्यसपछि पो स्वच्छ ऊर्जाको कुरा आउँछ। यसरी यसलाई सबैलाई कथा बनाउने, स्वच्छ ऊर्जापछि अनि सम्मानजनक रोजगारी र आर्थिक वृद्धिको कुरा त्यसपछि आउँछ। ऊर्जा नभई त रोजगारी अथवा उद्योग धन्दा नै खुल्दैन त रोजगारी कहाँबाट आउँछ, आर्थिक वृद्धि कहाँबाट आउँछ? उद्योग नवप्रवर्तन र पूर्वाधार त्यसपछि पो हुने हो, रोजगारी आर्थिक वृद्धिपछि पो नवप्रवर्तनको लागि पुँजी जम्मा हुन्छ। अब त्यो उद्योग नवप्रवर्तन पूर्वाधार केही छैन भने त्यो हुने कुरा पनि भएन, सबै गरिबै गरिब छन् भने असमानताको कुरै आएन। त्यही भएर असमानता न्यूनीकरण त गर्ने हो, तर सबैलाई गरिब बनाएर गर्ने होइन, सबैलाई माथि उठाएर चाहिँ असमानता न्यूनीकरण गर्ने हो। त्यसपछि चाहिँ दिगो सहर र बस्तीहरू, दिगो उत्पादन र उपभोग, जलवायु परिवर्तनमा तत्काल पहल, यी चाहिँ यसरी कथा बनाएर याद गर्ने। अब 14 र 13, 14को त यो सजिलै छ, 14मा त पानी मुनिको, 15मा जमिनमाथिको, 16मा शान्ति न्याय र सक्षम निकाय र अन्त्यमा चाहिँ दिगो विकासका लागि विश्वव्यापी साझेदारी। यो चाहिँ विकासका लागि विश्वव्यापी साझेदारी भन्ने कुरा चाहिँ यो दिगो विकासका लक्ष्यहरूमा पनि छ र सहस्राब्दी विकासका लक्ष्यहरूमा पनि यो अन्तिममा यही छ। अब हेरौँ हामी दिगो विकासका क्षेत्रमा पोस्ट 15 डेभलपमेन्ट एजेन्डाका अतिरिक्त सन् 2000बाट 2015 सम्मको लागि 15 वर्षीय विकासको रणनीति कार्यान्वयनमा आएको थियो, जसलाई सहस्राब्दी विकासका लक्ष्यहरू मिलेनियम डेभलपमेन्ट गोल्स भनिन्छ, जसमा 8वटा लक्ष्यहरू थिए, 48 सूचकहरू र 18 गन्तव्यहरू रहेका थिए। यो चाहिँ हाल त्यति महत्त्वपूर्ण छैन, यो चाहिँ त्यत्तिकै जानिराख्दा हुन्छ, किनकि यो चाहिँ सकिएको कुरा भयो, 15बाटै यो सकिसक्यो। आजको विषय भनेको त त्यही दिगो विकासका लक्ष्यहरू हो। यसमा रहेका लक्ष्यहरू चाहिँ यस्ता थिए। एकमा थियो अति गरिबी र भोकमरीको अन्त्य, जुन अहिलेको दिगो विकासको लक्ष्यमा पनि छ। सबैका लागि प्राथमिक शिक्षा त्यो अहिलेकोमा पनि छ, गुणस्तरीय शिक्षा भनेर। लैङ्गिक समानता र महिला सशक्तिकरण अहिलेकोमा पनि छ। बाल मृत्युदर न्यूनीकरणको कुरा पनि छ, मातृ स्वास्थ्य सुधार पनि छ, HIV AIDS औलो जस्ता अन्य रोग विरुद्ध सङ्घर्ष पनि छ, वातावरणीय दिगोपनाको सुनिश्चितता, विकासका लागि विश्वव्यापी साझेदारी। यी सबै कुराहरू कुनै न कुनै रूपमा दिगो विकासका लक्ष्यहरूमा पनि रहेका छन्, समेटिएका छन्। यी सहस्राब्दी विकासका लक्ष्यहरूको समयावधि समाप्त भएपछि यसलाई परिमार्जन र थप परिष्कृत बनाई दिगो विकासका लक्ष्यहरू लागू गरिएका हुन् भनेर दिएको छ। त्यसमा हामी जाउँ अब दिगो विकास र वातावरण संरक्षणमा क्षेत्रमा नेपालका प्रयासहरू के के काम गर्यो त नेपालले, यो सबै कुराहरू अन्तर्राष्ट्रिय वचन दिएका प्रतिबद्धताहरूलाई पुरा गर्नलाई के के गर्यो नेपालले भन्नेमा अब जाउँ। यो चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। यो चाहिँ खास गरी महत्त्वपूर्ण हुने भनेको चाहिँ विषयगत प्रश्नहरूमा लेख्नलाई हो। लामो उत्तर लेख्नुपर्ने प्रश्नहरूमा यो के के भयो, नेपालमा के के चलिरहेको छ भन्ने कुराहरू लेख्नुपर्ने बेला यो महत्त्वपूर्ण रहन्छ र वस्तुगतको लागि त महत्त्वपूर्ण हुने नै भयो। दिगो विकास सम्बन्धी सर्वप्रथम राष्ट्रिय संरक्षण रणनीति कहिले लागू भएको रहेछ त? 1988मा, सन् 1988मा। वातावरणीय नीति र भूउपयोग नीति अवलम्बन चाहिँ छैटौँ आवधिक योजनाबाट भएको रहेछ। यसमा प्रश्नहरू यसरी आउँछ। अब यो चाहिँ कुन आयोजनाबाट, कुन योजनाबाट सुरु भएको, कुन आवधिक योजनाबाट भन्ने प्रश्न। विकास निर्माण कार्य गर्दा वातावरणीय प्रभाव मूल्याङ्कन, इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट EIA गर्नुपर्ने गरिएको चाहिँ कुन योजनाबाट हो? यो चाहिँ धेरै पटक सोधिएको प्रश्न हो। यो चाहिँ सातौँ योजनाबाट हो। EIA गर्नुपर्ने कुन योजनाबाट सुरु भएको हो भनेर प्रश्नहरू आइरहेको हुन्छ। यो अर्को प्रश्न आइरहेको हुन्छ, दिगो विकास सम्बन्धी अवधारणा लागू कुन आवधिक योजनाबाट भएको हो? यो चाहिँ आठौँ आवधिक योजनाबाट भएको। जलवायु परिवर्तन तथा वातावरण संरक्षण सम्बन्धी दीर्घकालीन सोच, उद्देश्य, लक्ष्य र रणनीतिहरू समावेश चाहिँ 13औँ योजनाबाट भएको हो। सन् 1992 देखि नेपालले जलवायु परिवर्तन सम्बन्धी विश्वव्यापी सम्मेलनमा निरन्तर भाग लिन सुरु गरेको। त्यो चाहिँ जुन पृथ्वी सम्मेलन अथवा रियो सम्मेलन भएको थियो त्यहीदेखि नेपालले त्यसपछिका सबैमा कोप भयो अथवा अन्य UNFCCले जे जे गर्छ ती सबै कार्यक्रमहरूमा चाहिँ नेपालले भाग लिन सुरु गरेको। यति सुरुमाको 1992मा चाहिँ नेपालका तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला सहभागी हुनुभएको थियो। विक्रम सम्वत 2050मा वातावरण संरक्षण परिषदको स्थापना र विक्रम सम्वत 2052मा वातावरण मन्त्रालयको स्थापना, यो चाहिँ नेपालले गरेको कामहरू भयो है। पहिलो पटक स्वच्छ वातावरणको हकलाई मौलिक हकका रूपमा राखिएको, यो चाहिँ नेपालको अन्तरिम संविधान 2063मा राखिएको थियो। र हालको संविधानमा मौलिक हकको रूपमा कुन चाहिँ धारामा रहेको छ स्वच्छ वातावरणको हक, यो चाहिँ जानिराख्नुपर्ने कुरा धारा 30मा रहेको छ। जस्तो विषयगत प्रश्नहरूको उत्तर लेख्ने बेला जस्तो कानुनी व्यवस्था अथवा संस्थागत व्यवस्थाहरू यस्तोमा चाहिँ यो अब यो कुरा चट्ट मिलाएर लेख्न पायो भने स्वच्छ वातावरणको हक धारा 30मा रहेको छ, यो कुराहरू वातावरण संरक्षण परिषदको स्थापना यतिमा भएको थियो, यो नेपालका प्रयासहरू उल्लेख गर्दा यसरी लेख्न पायो भने चाहिँ एकदमै राम्रो हुन्छ। कालापत्थर बैठक यो चाहिँ कहिले भएको थियो? यो चाहिँ वस्तुगत र विषयगत दुइटैको लागि महत्त्वपूर्ण। 2066 मङ्सिर 19 गते सगरमाथाको आधार शिविर कालापत्थरमा गएर चाहिँ बैठक गरेको थियो, मन्त्री परिषदको बैठक 2066 मङ्सिर 19 गते। सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण नियमावली 2076 कार्यान्वयनमा, यो हाल कार्यान्वयनमा रहेको छ। यो चाहिँ कुन सम्मेलनसँग सम्बन्धित छ, कुन सन्धिसँग? यो चाहिँ CITIES भन्ने चाहिँ एउटा अन्तर्राष्ट्रिय घोषणापत्र अथवा सम्मेलन छ, जसमा चाहिँ यो अन्तर्राष्ट्रिय व्यापार, यो चाहिँ इन्डेन्जर्ड स्पिसिजहरूको अन्तर्राष्ट्रिय व्यापारमा चाहिँ रेगुलेट गर्ने, त्यसलाई प्रतिबन्ध लगाउने त्यस्ता कामहरूमा चाहिँ यी विषयहरूमा चाहिँ अर्को भिडियो चाहिँ जस्तो पर्यावरणका क्षेत्रमा काम गरिरहेका संस्थाहरू, पर्यावरणसँग सम्बन्धित विभिन्न सन्धि महासन्धिहरू, पारिस्थितिक पद्धति, जलवायु परिवर्तन, ओजोन तह, यी विषयहरूमा चाहिँ आउने दिनहरूमा भिडियो आउनेछन्, त्यही भएर हामीसँग जोडिनुहोला। त्यस्तै राष्ट्रिय कृषि वन नीति 2076 कार्यान्वयनमा रहेको छ, राष्ट्रिय जलवायु परिवर्तन नीति 2076 कार्यान्वयनमा रहेको छ। यी चाहिँ नेपालका प्रयासहरू भए। जलवायु परिवर्तन, हिमाल र मानव जातिको भविष्य विषयक सगरमाथा संवाद 2025, यो हालसालैको यो चाहिँ तिनवटा कुरामा महत्त्वपूर्ण भयो, वस्तुगतमा नि भयो, विषयगतमा नि भयो र समसामयिकमा पनि भयो। यो चाहिँ कुन चाहिँ विषयमा थियो त? जलवायु परिवर्तन, हिमाल र मानव जातिको भविष्य भन्ने विषयमा थियो। कहिले थियो? 2082 जेठ 2 देखि 4 सम्म। र यसको निचोडका रूपमा के निस्क्यो त? सगरमाथा कल फर एक्सन, यो चाहिँ 25 बुँदे काठमाडौँ घोषणापत्र जारी गरियो। यसबाट सगरमाथा कल फर एक्सन नामक 25 बुँदे काठमाडौँ घोषणापत्र जारी गरियो। अब हामी आर्थिक सर्वेक्षण 2081/82 बमोजिम दिगो विकासका लक्ष्य प्राप्त गर्न नेपालले तय गरेका लक्ष्यहरू, ती सूचकहरूमा चाहिँ नेपालले के कस्तो प्रगति हासिल गरेको छ त्यो हेरौँ। आर्थिक सर्वेक्षण अनुसार हालको यो चाहिँ तथ्याङ्कहरू चाहिँ एकदमै महत्त्वपूर्ण तथ्याङ्कहरू हुन्। सुरुमा दीर्घकालीन विकास लक्ष्य भनेर दिएको छ। सन् 2022मा दिगो विकास लक्ष्यमा नेपालले हासिल गरेको उपलब्धि भनेको चाहिँ 58.6%। सन् 2030 सम्मको लक्ष्यमा औसत उपलब्धि भनेको चाहिँ 41.7% र सन् 2030मा हासिल हुन सक्ने उपलब्धि लक्ष्यको चाहिँ 60.5% रहेको छ भनेर दिएको छ। अब नेपालको विकासशील मुलुकमा स्तरोन्नतिको कुरा दिएको छ। यसमा नेपाल सन् 2026बाट विकासशील राष्ट्रमा स्तरोन्नति हुन गइरहेको छ भनेर दिएको छ। यो चाहिँ तथ्याङ्कहरू थ्रेसहोल्ड के हो र नेपालको अवस्था के छ भनेर दिएको छ। यो चाहिँ म यो सबै पढ्दिनँ, धेरै लामो हुन जान्छ। यो चाहिँ तपाईँले पज गरेर हेर्न सक्नुहुनेछ। यसमा प्रति व्यक्ति आय यति छ, थ्रेसहोल्ड चाहिँ जस्तो 1306 डलर अमेरिकी डलर छ भने नेपालको अवस्था 1404 छ। त्यस्तै मानव सम्पत्ति सूचकाङ्क, यो चाहिँ यसको लागि मात्र नभई अन्य चाहिँ नेपालको आर्थिक अवस्था कस्तो छ यो समसामयिकमा नि पर्ने भयो र अन्य कुराहरू विषयगत ज्ञानमा पनि यो कुरा आउने भयो। जस्तो हालसालको यो तथ्याङ्क हेर्नु पऱ्यो भने जस्तो नेपालमा मातृ मृत्युदर कति छ भन्ने चाहिँ प्रश्न आउन सक्छ। यसमा चाहिँ कति छ त? नेपालको अवस्था चाहिँ 174.41 छ, यो चाहिँ प्रति लाख जीवित जन्ममा भयो। 5 वर्ष मुनिका बालबालिकामा दुब्लोपनको प्रतिशत कति रहेको छ? 5 वर्ष मुनिको बाल मृत्युदर कति रहेको छ? प्रौढ साक्षरता दर कति छ? कुल ग्राहक उत्पादनमा कृषि, वन र मत्स्यको अङ्क कति रहेको छ? यो चाहिँ प्राथमिक क्षेत्रको कति रहेको छ? यो चाहिँ आर्थिक तथा वातावरण जोखिम सूचकाङ्क भयो। वस्तु व्यापार सघनता, वस्तु तथा सेवा निर्यातमा अस्थिरता, विपदबाट प्रभावित व्यक्ति प्रतिशत कति रहेको छ? यो चाहिँ तथ्याङ्कहरू चाहिँ जानिराख्नुपर्ने कुरा। प्रत्येक आर्थिक सर्वेक्षणको चाहिँ सबै तथ्याङ्कहरू चाहिँ यस्ता तथ्याङ्कहरू जानिराख्नुपर्ने हुन्छ। यो चाहिँ आर्थिक सर्वेक्षण 81/82 अनुसार भयो। यसमा अब दिएको छ दिगो विकास लक्ष्यको उपलब्धि समीक्षा। यो चाहिँ दिगो विकास लक्ष्यसँग सम्बन्धित छ। अब 2022 को लक्ष्यमा औसत उपलब्धि यो 58.6 भयो, 30 सम्मकोमा 41.7 भयो र सन् 2030मा हासिल हुन सक्ने उपलब्धि लक्ष्य यो चाहिँ माथि पनि आएको थियो 60.5 भयो। यसमा उत्पादनशील क्षमता सूचकाङ्कमा नेपालको औसत स्कोर कति रहेको छ? 40.4 रहेको छ। अतिकम विकसित राष्ट्रको औसतमा यस्तो सूचकाङ्क 30.9 छ भने अन्य विकासशील राष्ट्रको औसत सूचकाङ्क 46.8 रहेको छ। यसमा दिगो विकास लक्ष्यको उपलब्धि, यसमा चाहिँ 17वटै लक्ष्यहरू पनि दिएको छ। 2022 को लक्ष्यमा यिनीहरूको प्रगति पनि दिएको छ प्रतिशतमा र 2030 सम्मको लक्ष्यमा पनि दिएको छ र 2030 को लक्ष्यमा अनुमानित प्रगति यति भएको छ हालसम्म भनेर पनि दिएको छ। म चाहिँ यो सबै पढ्दिनँ, त्यसले गर्दा भिडियो धेरै लामो हुन्छ, तपाईँले चाहिँ पज गरेर हेर्नुहोला। त्यस्तै अब प्रत्येक विषयहरूको चाहिँ लक्ष्य अनुसार दिएको छ। जस्तो लक्ष्य 1मा चाहिँ जुन चाहिँ गरिबीको अन्त्य रहेको छ त्यसमा रहेका प्रमुख सूचकहरूको चाहिँ अद्यावधिक अवस्था यस्तो छ। 2030 सम्मको लक्ष्यमा यो, 2022 को लक्ष्यमा यो र 2024 सम्मको अवस्था यो छ। जस्तो गरिबीको रेखामुनि रहेको जनसङ्ख्या भनेर दिएको छ अमेरिकी डलर 1.9 भन्दा कम आय भएको कति छ त? यो 20.27। यो चाहिने तथ्याङ्क यो चाहिँ जीवनस्तर सर्वेक्षण जुन थियो त्यसअनुसार पनि यत्तिकै थियो 20.27। बहुआयामिकमा कति छ? 17.4। यो यसमा मात्र नभई दिगो विकासको कुरामा मात्र नभई अन्य कुराहरूमा पनि यो तथ्याङ्क एउटै हुने हो, त्यही भएर यो महत्त्वपूर्ण रहेको छ। जस्तो कुनै बेला पनि सोध्न सक्छ गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति छ, यो त जुनसुकै कुरामा पनि काम लाग्ने भयो, यत्तिकैमा यो दिगो विकासको लक्ष्यको कुरामा मात्र होइन अन्य विषयमा पनि। त्यस्तै बहुआयामिक गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति छ भन्ने प्रश्नमा अथवा वित्तीय सेवामा पहुँच पुगेको परिवार कति छ हालकोमा, यो 61.9 छ। अब 16औं योजनाको अन्त्यसम्ममा चाहिँ यसलाई 85% पुर्याउने लक्ष्य लिइएको छ। यस्तै सामाजिक सुरक्षामा भएको सरकारी खर्च कुल बजेटको कति प्रतिशत रहेको छ? 11.5%। अनि यो विपदका घटनाबाट ज्यान गुमाउनेको सङ्ख्या 2024मा कति थियो त? यो 2040 जना रहेको थियो। त्यस्तै अब लक्ष्य नम्बर 2मा प्रमुख सूचकको अद्यावधिक अवस्था यो 2024मा यस्तो छ। कमतौल भएका 5 वर्ष मुनिका बालबालिका प्रतिशत यो 18.7। यही अनुसार यो सबै सूचकहरू दिएको छ, म सबै पढ्दिनँ, तपाईँले चाहिँ यो पज गरेर हेर्न सक्नुहुनेछ। र यदि तपाईँलाई PDF file चाहिन्छ भने यो नोटको तपाईँले हाम्रो भाइबर अथवा वाट्सएप च्यानलमा जोइन हुनुहोला, त्यसको लिङ्कहरू चाहिँ डिस्क्रिप्सनमा रहेको छ है। डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुन्छ अथवा युट्युब च्यानलको एबाउटमा गएर पनि त्यहाँ गएर पनि जोइन हुन सक्नुहुन्छ। भाइबर र वाट्सएपमा गएर जोडिनुहोला। त्यस्तै लक्ष्य नम्बर 3 मा दिएको छ। यो 3 मा भनेको चाहिँ स्वस्थ जीवनसँग सम्बन्धित भयो, गुड हेल्थसँग। प्रमुख सूचकहरूको यसमा चाहिँ मातृ मृत्युदर कति रहेको छ प्रति 1 लाख जीवित जन्ममा 151 रहेको छ। यो तथ्याङ्क चाहिँ जानिराख्नु पर्यो है। 5 वर्ष मुनिको बाल मृत्युदर 25, नवजात शिशु मृत्युदर 21, आत्महत्याबाट हुने मृत्युदर यति। यो चाहिँ तथ्याङ्कहरू सबै तपाईँले चाहिँ पज गरेर हेर्न सक्नुहुनेछ अथवा PDF नोटमा गएर हेर्न सक्नुहुनेछ। गुणस्तरीय शिक्षामा क्रमिक सुधार भएको छ, माध्यमिक तथा उच्च शिक्षामा लैङ्गिक समानता र साक्षरता सुधार भएको छ भनेर दिएको छ। 4मा रहेको जुन चाहिँ गुणस्तरीय शिक्षा सम्बन्धी थियो त्यसमा चाहिँ अब तथ्याङ्कहरू, त्यसमा रहेका सूचकहरूको यो अद्यावधिक अवस्था हेरौँ। जस्तो खुद भर्ना दर प्राथमिक तहमा कक्षा 1 देखि 5 सम्म 94.4। यो भनेको चाहिँ प्रथम पत्रहरूमा जुनमा परीक्षा हुन्छ त्यसमा चाहिँ आर्थिक विकासका सूचकाङ्कहरूमा चाहिँ शिक्षा, स्वास्थ्य, खेलकुद, यातायात, कृषि, खानेपानी ती कुराहरू जुन हुन्छ तिनीहरूमा चाहिँ यो काम लाग्ने विषय भयो। यो भनेको चाहिँ 24को प्रगति हेर्दा यो आर्थिक सर्वेक्षण अनुसारको डाटा हो, त्यही भएर ती सबै कुराहरूमा चाहिँ यो डाटा पनि काम लाग्छ, यसमा पनि काम लाग्ने भयो र त्यसमा पनि काम लाग्ने भयो, त्यही भएर चाहिँ यो धेरै महत्त्वपूर्ण। प्राथमिक तह उत्तीर्ण दर यो कति 82.4, खुद भर्ना दर कक्षा आधारभूत तहको खुद भर्ना दर चाहिँ 94.1, कुल भर्ना दर माध्यमिक तह 9-12 को चाहिँ यो 83.0, युवा साक्षरता दर 15 देखि 24 वर्ष कति रहेको छ 94.2% रहेको छ। यसमा चाहिँ 2030 को लक्ष्य भनेको 79 पुर्याउने रहेछ, 2022 को लक्ष्य भनेको चाहिँ 95 पुर्याउने रहेछ र 2024 सम्म के छ त अवस्था 94.2 छ। 22मै यति रहेछ, 22मै भेटेन, 24सम्म पनि पुगेको छैन 22 को लक्ष्यमा। त्यस्तै लक्ष्य नम्बर 5मा दिएको छ। लक्ष्य नम्बर 5 भनेको चाहिँ लैङ्गिक समानतासँग जोडिएको लैङ्गिक समानता र महिला सशक्तिकरणको। यसमा महिला पुरुषको ज्यालाको अनुपात, ज्याला दरको अनुपात, लैङ्गिक असमानता सूचकाङ्क, यो तथ्याङ्कहरू पनि तपाईँले पज गरेर हेर्नुहोला। त्यस्तै लक्ष्य नम्बर 6मा दिएको छ, जसमा चाहिँ खानेपानी तथा सरसफाइको पर्छ। यसमा चाहिँ आधारभूत स्तरको खानेपानीमा पहुँच पुगेको जनसङ्ख्या भनेर दिएको छ। यो चाहिँ 96.8% रहेको छ यो 2024 सम्म। उच्च मध्यम स्तरको खानेपानी सेवामा पहुँच पुगेको जनसङ्ख्या 28.5 रहेको छ 24 सम्म। आधारभूत स्तरको सरसफाइ सुविधामा पहुँच पुगेको जनसङ्ख्या 95.5 रहेको छ भने प्रशोधन सहितको ढल प्रणालीमा पहुँच पुगेको जनसङ्ख्या भनेको 2.34% रहेको छ। यो अन्य तथ्याङ्कहरू सन् 2030 को लक्ष्यमा कति भेटायो लक्ष्य र 2022 को लक्ष्यमा कति पुग्यो यो चाहिँ तपाईँहरूले हेर्नुहोला। त्यस्तै लक्ष्य नम्बर 7मा रहेको जुन स्वच्छ ऊर्जा सम्बन्धी लक्ष्य हो, यसमा चाहिँ विद्युत पहुँच पुगेको परिवार कति छ त 99% छ हालको। प्रति व्यक्ति विद्युत खपत भनेको चाहिँ 482 युनिट मात्रै रहेको छ। यसमा 2030 को लक्ष्य भनेको चाहिँ 750 युनिट पुर्याउने छ भने 2022 को लक्ष्य भनेको 542 पुर्याउने रहेको रहेछ र 2022 को लक्ष्य समेत 2024मा आएर भेट्टाउन सकेको छैन। प्रति व्यक्ति जडित क्षमता कति छ त यो 3512 भनेर दिएको छ। यो चाहिँ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय 2081 अनुसारको हो। हाल चाहिँ 3602 भनेर चाहिँ दिएको छ। अन्य तथ्याङ्कहरूमा 3602 भनेर दिएको छ, जसमा 3336 भनेको चाहिँ जलविद्युतको र अन्य चाहिँ अरू। त्यस्तै लक्ष्य नम्बर 8 को दिएको छ, जसमा आर्थिक वृद्धि, सम्मानजनक रोजगारी भनेर जुन रहेको थियो यी तथ्याङ्कहरू दिएका छन्। प्रति पर्यटक प्रतिदिन औसत खर्च, बेरोजगारी दर, प्रति पर्यटक औसत बसाइ, यो तथ्याङ्कहरू 13.3 अथवा 40.8 यो चाहिँ खर्च गर्ने भयो, 13.3 भनेको औसत बसाइ भयो। यो तथ्याङ्क पनि तपाईँले यो पज गरेर हेर्न सक्नुहुनेछ। त्यस्तै लक्ष्य नम्बर 9 मा रहेको उद्योग नवप्रवर्तन र पूर्वाधारमा यो चाहिँ द्वितीय क्षेत्रको हिस्सा कति रहेको, द्वितीय क्षेत्र भनेको उद्योग क्षेत्रतिरको हिस्सा कुल राष्ट्र उत्पादनमा यो 12.5 रहेको छ 2024 सम्मको अवस्था। 30 सम्मको लक्ष्य भनेको 25 पुर्याउने रहेछ, 22 को भनेको 19 रहेछ, तर हालको अवस्था के छ त 12.5 मात्रै छ। त्यस्तै मोबाइल सञ्जाल पुगेको जनसङ्ख्या कति रहेछ त 93.0% रहेछ। कुल रोजगारीमा उत्पादनशील क्षेत्रको रोजगारीको हिस्सा 15.1 मात्रै रहेछ। त्यस्तै अर्को लक्ष्य नम्बर 10 मा रहेको छ असमानता न्यूनीकरणको सम्बन्धमा। यसमा आम्दानीमा माथिल्लो 10 र तल्लो 40% जनसङ्ख्याको अनुपात, जसलाई पाल्मा रेसियो पनि भनेर भनिन्छ, अर्को शब्दमा पाल्मा रेसियो भनेर भनिन्छ। यी चाहिँ असमानता जाँच्ने कुराहरू भए, पाल्मा रेसियो भयो, गिनी सूचकाङ्क भयो, यी कुराहरू भनेको। यसमा चाहिँ पाल्मा रेसियो कति छ नेपालको चाहिँ 1.34 रहेको छ। 2030 को लक्ष्य भनेको चाहिँ 1मा झार्ने रहेको छ, तर 2022 को लक्ष्य 1.16 रहेको रहेछ। यो यस्तो भछ। उपभोगमा आधारित असमानता गिनी गुणाङ्कमा मापन गरे अनुसार चाहिँ यति छ। आय असमानता यो चाहिँ लक्ष्य नम्बर 10 का सूचकहरू भयो है। त्यस्तै हामी लक्ष्य नम्बर 11 मा जाउँ। 11 भनेको चाहिँ दिगो सहर र बस्तीहरू हो लक्ष्य भनेको। यसमा चाहिँ योजनाबद्ध नयाँ सहरहरूको सङ्ख्या कति रहेछ त नेपालमा 54 रहेछ। त्यस्तै सुरक्षित घरमा बसोबास गर्ने घर परिवार, फुसको छानामुनि बस्नेको घर परिवार, फुसको छानामुनि बस्ने सहरी घर परिवार, यो चाहिँ सबै तथ्याङ्कहरू हेर्नुहोला। लक्ष्य नम्बर 12 मा रहेको चाहिँ दिगो उत्पादन र उपभोग भन्ने हो लक्ष्य, त्यसको सूचकहरूको अवस्था यस्तो छ।
यो पनि तपाईँले हेर्न सक्नुहुनेछ। त्यस्तै लक्ष्य नम्बर 13 अन्तर्गत 13 लक्ष्य भनेको चाहिँ जलवायु परिवर्तन कार्ययोजना क्लाइमेट एक्सन सम्बन्धीको लक्ष्य हो। त्यसमा चाहिँ स्थानीय अनुकूलन योजना तर्जुमा भएका स्थानीय सङ्ख्या यति छ, समुदायमा आधारित अनुकूलन योजना, अनुकूलन योजना कार्यान्वयन, जलवायु स्मार्ट भिलेज, जलवायु स्मार्ट कृषि, जलवायु उत्तरदायी बजेट, कुल बजेटको कति प्रतिशत, यो चाहिँ महत्त्वपूर्ण छ, बरु 6.1% रहेछ कुल बजेटको प्रतिशत, यो चाहिँ जलवायु उत्तरदायी बजेट। त्यस्तै लक्ष्य नम्बर 14 नेपालमा नहुने भएकोले नेपालले त्यसको लागू नगरेको हुनाले यसपछि 13 पछि सिधै 15 छ है। लक्ष्य 13 पछि सिधै लक्ष्य 15 दिएको छ। पानीमुनिको जीवन छैन, पानीमुनिको जैविक विविधताको संरक्षण। 15मा चाहिँ जमिनमाथिको जैविक विविधताको संरक्षण भन्ने चाहिँ लक्ष्य अन्तर्गत वनले ढाकेको क्षेत्र कति छ भन्नेमा दिएको छ। नेपालको सामुदायिक व्यवस्थापन अन्तर्गत रहेको जम्मा वन क्षेत्रको प्रतिशत दिएको छ। संरक्षित क्षेत्र कति छ, 23.39 रहेछ नेपालमा। वन घनत्व कति छ, 430 रहेछ 24 सम्मको। गैँडाको सङ्ख्या 752 र बाघको सङ्ख्या 355, यो त थाहा होला धेरैलाई, 355 र 752। यो 15 अनुसार भयो। अब 16 अनुसार लक्ष्य नम्बर 16 अनुसार त्यो 16मा चाहिँ के छ त, शान्ति, न्याय र सक्षम निकाय भन्ने लक्ष्य हो। यसमा चाहिँ भ्रष्टाचार अनुभूति सूचकाङ्क 2024 को अवस्था भनेको 34.0 रहेको छ। यसको चाहिँ 0 देखि 100 सम्मको हुन्छ यसमा र 34 रहेको छ। बालबालिका बेचबिखन यस्तो छ। सार्वजनिक निकायमा पारदर्शिता, उत्तरदायित्व र भ्रष्टाचारको अवस्था भनेर दिएको छ 3.04। सुशासन सूचकाङ्क यो दिएको छ, यो पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तै लक्ष्य नम्बर 17 जुन चाहिँ विकासका लागि विश्वव्यापी साझेदारी भनेर थियो, यसमा चाहिँ तथ्याङ्कहरू सूचकहरू यो दिएको छ। जस्तो राजस्व भनेर दिएको छ, कुल राष्ट्र उत्पादनको प्रतिशतमा राजस्वको हिस्सा भनेको 18.5% मात्रै रहेको छ। वार्षिक बजेटमा राजस्वको हिस्सा 51.6, वार्षिक बजेटमा विकास सहायताको अंश 14.5, यो चाहिँ दिएको छ। सार्वजनिक ऋण कति छ, कुल राष्ट्र उत्पादनको प्रतिशत भनेको 42.6% रहेको छ। र यो थिए दिगो विकासका लक्ष्यहरूका सूचकहरूमा नेपालको अवस्था। यसमा दिएको दिगो विकासको मध्यकालीन प्रगति अनुसार सन् 2022 सम्ममा लक्ष्यको 41.7% उपलब्धि हासिल भएको छ भनेर दिएको छ। मैले अघि माथि 238 सूचकाङ्कहरू सूचकहरू रहेका छन् नेपालको भनेर भनेको थिएँ नि, यसमा दिएको हुनाले मैले त्यस्तो भनेको। 238 सूचकमध्ये 98 सूचकले सन् 2022 को लक्ष्य पार गरेका छन्। 238 सूचकमध्ये 98 सूचकले चाहिँ सन् 2022 को लक्ष्य पार गरेका छन् भनेर दिएको छ। यो अर्को छ, दिगो विकास लक्ष्य प्राप्तिका लागि वित्तीय रणनीति के छ त अब नेपालको? दिगो विकास लक्ष्य हासिल गर्न सन् 2024 देखि 2030 सम्मको लागि वित्तीय रणनीति तर्जुमा भएको छ। यसका लागि कति खर्च चाहिन्छ भनेको छ, वार्षिक 7 खर्ब 55 अर्ब लगानी जुटाउनु पर्ने देखिएको छ। यो चाहिँ विषयगत प्रश्नहरूको लागि जरुरी कुरा हो, थाहा पाइराख्नुपर्ने तथ्याङ्क हो। जसमध्ये सार्वजनिक क्षेत्रबाट 4 खर्ब 26 अर्ब र निजी क्षेत्रबाट रु 3 खर्ब 29 अर्ब लगानी हुनुपर्ने कुरा छ। दिगो विकास लक्ष्य हासिल गर्न सन् 2024 देखि 2030 सम्म आवश्यक पर्ने कुल लगानी आवश्यकतामध्ये सार्वजनिक क्षेत्रबाट लगानीको 57.5%। त्यस्तै यो दिएको छ। सङ्घ प्रदेश र स्थानीयले कति कति खर्च गर्ने 70, 9 र 21% भनेर दिएको छ। 24 देखि सन् 2030 सम्म यो चाहिँ तथ्याङ्कहरू तपाईँले हेर्नलाई भिडियो धेरै लामो हुन्छ यसरी सबै पढ्दै गयो भने। र यो सँगै भिडियो यहीँ सकिएको छ। यो चाहिँ दिगो विकास र दिगो विकासका लक्ष्यहरूसँग सम्बन्धित थियो र त्यसमा नेपालको आर्थिक सर्वेक्षण अनुसार सूचकहरूले हासिल गरेको प्रगति विवरण थियो। र आउने दिनहरूमा चाहिँ वातावरणसँग सम्बन्धित अन्य विषयहरू जस्तै पारिस्थितिक पद्धति भयो, पारिस्थितिक प्रणाली, जलवायु परिवर्तन, हरितगृह ग्यास उत्सर्जनको कुराहरू, ओजोन तहको कुराहरू, संरक्षित जीवजन्तुको कुराहरू, वातावरण संरक्षणको क्षेत्रमा काम गर्ने विभिन्न संस्थाहरू, विभिन्न आजसम्म भएका सन्धि महासन्धिहरूको विषयमा चाहिँ निरन्तर रूपमा क्रमशः भिडियोहरू आउने भएकोले तपाईँले यस च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला, नोटिफिकेसन अन गर्नुहोला बेल आइकनमा दबाएर। र यो PDF access गर्न चाहनुहुन्छ भने हाम्रो भाइबर अथवा वाट्सएप च्यानललाई जोइन गर्नुहोला। हस्, धन्यवाद। अर्को भिडियोमा भेटौँला।